सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म संसस्ती पार्कको यो तपाईलाई यो मेरो ब्याकग्राउन्डमा मितेरी पुल देखाइरहेको छु। यहाँ मितेरी पुलमा अहिले बाढी आइरहेछ, धमिलो पानी आइरहेछ। यो पानी यहाँ तपाईले देखिराख्नु भएको छ। यसरी यो बाढीमा थुप्रै चिज बगेर आइरहेछ। यो बाढीले थुप्रै चिज बगाउँछ। यहाँ फोहोरहरू पनि बगिरहेछन्। यहाँ माटो, ढुङ्गा, हैन, बालुवा सबै बिग्रेछ, पात पतिङ्गा सबै बगिरहेछ। तर यो बाढी सधैँभरि आउँदैन, वर्षमा आउँछ। त्यस्तै अहिले यो हाम्रो नेपालमा अहिले जुन किसिमको केही दिन अगाडिको जेनजिजहरूको एउटा आह्वानमा भएको एउटा शान्तिपूर्ण आन्दोलनमा बाट एउटा मुलुकले नयाँ एउटा बाटो फेरेको छ र नयाँ नेतृत्व पनि पाइसकेको छ। नेपालकै पहिलो प्रधानमन्त्री महिला भनेर आइसकेको छ। जेनजीहरूको अपेक्षा अरू नै थियो, तर भयो अरू नै। यसरी एउटा के बुझ्नु पर्यो भने यो इतिहासमा यो अहिलेसम्म केही यो किसिमको आन्दोलन कदापि भएको थिएन र अब नहोस् पनि, किनकि निहत्या ती विद्यार्थीहरूको 31 जनाको भन्ने आइसक्यो, अझै पनि तथ्याङ्क अझै पनि सार्वजनिक गरिएको छैन। मृत्यु भयो। तत्पश्चात आक्रोशित भिडले थुप्रै नेताको घरहरू जलाए, हाम्रा सार्वजनिक सम्पत्तिहरू जलिए, हाम्रो व्यक्तिगत सम्पत्तिहरू पनि जलिए, जस्तो होटलहरू जले, भाटभटिनीहरू जले, हैन। दुःख लाग्छ। जे नहुनु थियो भइसक्यो। अब यो भएको चिजलाई कसरी सम्हाल्ने भन्ने कुरो हुन्। र बाढी आयो भने त्यो बाढीले कसैलाई छोड्दैन भन्ने कुरो चाहिँ प्रमाणित भयो। त्यो बाढी ल्याउने काम हामी आफैले गर्यौँ। हामी आफैले गरेको कारणले गर्दाखेरि अहिलेको मुलुकको यो परिस्थिति आयो। अझै पनि यो मुलुक सङ्लिसकेको छैन। यहाँ मैले यो ब्याकग्राउन्डमा धमिलो पानी देखाइराख्नुको कारण चाहिँ यो पानी अझै पनि सङ्लिन समय लाग्छ। तर यतापट्टि सानो यहाँ देखिराख्नु भएको छ, यो पानी सङ्लो आइरहेछ अलिकति, होइन। यो अलिकति आएको सङ्लो पानी बडा सम्भावना, यो चाहिँ सम्भावना हो। यत्रो धमिलो पानीमा यहाँ अलिकति सङ्लो पानी पनि मिसिरहेछ, तर त्यो सङ्लो पानीको अहिले कहीँ तल अस्तित्व छैन। त्यहाँ अलिकति छ, तर त्यो पनि यो धमिलो पानीमा मिसि नै रहेछ। तर यो धमिलो पानी केही समय पछाडि पक्कै पनि सङ्लिनेछ। त्यो सङ्लिनुपर्छ, सधैँभरि धमिलो भएर हुँदैन। तर हामीले साँच्चै नै बुद्धि पुऱ्याएको भए, बुद्धि यदि घुसपैठ अथवा त्यो एक किसिमको यो चलखेल नभएको भएदेखि सायद मुलुकले अहिले नै हरेक चिजको एउटा राम्रो बिउ रोप्ने थियो, अझै सफा हुने थियो। अहिले यो हरेक किसिमको एउटा गतिरोध, शङ्का, उपशङ्काबाट त मुक्त भयौँ हामी। सेनाले कु गर्ला, होइन, अन्तर्राष्ट्रिय सेनाहरू आउलान् अथवा राजा आउलान्, प्रतिगामीहरू आउलान् भन्ने शङ्का सबैमा थियो। संसारभरिका शुभचिन्तक, देशप्रति माया गर्नेहरूको देशको चिन्ताले संसारभरि नेपालीहरू सुतेनन्। सुतुन् पनि कसरी, त्यत्रा त्यत्रा हत्या भएको छ, जनको क्षति छ, धनको क्षति छ, र देश कस्तो हुने भन्ने एकदम अन्यलमा सुत्ने कुरै भएन। हामी पनि त्यस्तै नै हो। तर त्योबाट अलिकति माथि उठेछ। तर अहिले नै हामीले यदि बुद्धि पुर्याउनु सकेको भएदेखि अझ धेरै हुने थियो भविष्यमा। तर अझै पनि शङ्का उपशङ्काहरू कायमै छ।
धेरै शङ्काहरूबाट, थोरै शङ्काहरूबाट चाहिँ हामी मुक्त भयौँ। देश राजाहरूको पनि नहुने भयो अथवा विदेशीको पनि नहुने भयो अहिले चाहिँ, तर अझै पनि भन्न सकिँदैन। अहिलेको केही समयको लागि त्यो टरेको छ, तर सधैँभरि अब हिजोको जस्तो नहोस् भनेर त्यसको लागि चाहिँ अहिलेदेखि हामीले सुरुवात राम्रो हुनुपर्थ्यो, तर त्यो सुरुवात राम्रो हुन सकेन। विडम्बना त्यसमा छ। हामी महिला प्रधानमन्त्री भयो भनेर खुसी भइरहनु पर्ने वातावरण अहिलेसम्म सिर्जना भएको छैन। कस्तो काम गर्छन् भन्ने उहाँको कामले नै प्रमाणित गर्ने हो। जो जो हिजो म यस्तो हो उस्तो हो भनेर भन्नेहरूको अहिले उहाँहरूकै कामहरूबाट पुष्टि हुँदैछ, म चाहिँ फटाइ हो भनेर। विशेष गरी रवि लामिछानेको केसमा अहिले मैले त धेरै भनी पनि सकेको छु, रवि लामिछानेको यो अन्तिम झुट होस् होइन भनेर भनिसकेको छु। र भ्रष्टाचार गर्नेहरूको पनि यो अन्तिम होस्, जो जसले गरे गरे भनेर भन्न चाहन्छु। सायदै अब मैले अघि नै भने यस्ता आन्दोलनहरू अब नआओस् होइन। ती आन्दोलनहरूले मैले अघि नै भने खराबहरूलाई मात्रै बगाउँदैन, त्यो सँगसँगै यो बाढीले राम्रा मलिला माटोहरू पनि बगाए जस्तै राम्रा मान्छेहरू जो निर्दोषहरू पनि अहिले परेका छन् होइन। त्यसले गर्दाखेरि बाढी आउनु राम्रो होइन र बाढी आउन दिनु हुँदैन भन्नेमा हामी सबैजना लाग्नुपर्छ। र यी भ्रष्टाचारीहरू लडेको मात्रै हुन्, मरेको होइन। उपचार गरिरहेछन्। उपचार गरेर अलिकति बलियो हुनु बित्तिकै फेरि आएर आउनु सक्छन्, सलबलाउन सक्छन्। त्यसको लागि चाहिँ सम्पूर्ण न्यायप्रेमी देशप्रेमी जनताहरू एकजुट हुन आवश्यक छ। खालि एउटै मात्रै माग हाम्रो यो लोकतन्त्रलाई बचाउनु हो। हामी लोकतन्त्रवादी हौँ, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। त्यसो भएको कारणले गर्दाखेरि त्यो लगभग लगभग अहिले टरेको छ। लोकतन्त्रलाई बचाउने काम भएको छ, तर अझै त्यसलाई स्याहार सुसारको आवश्यक छ। र अघि नै मैले भने लडेकाहरू फेरि बिउजेर त्यसलाई हत्या गर्न सक्छन्, फेरि भ्रष्टाचार गर्न सक्छन्। त्यसको लागि सबैजना सजग हुनुपर्दछ भनेर म सम्पूर्ण महानुभावहरूमा देशप्रेमी, विकासप्रेमी, न्यायप्रेमी महानुभावहरूमा हार्दिक अपिल गर्दछु। अहिले जुन किसिमको अझै पनि त्यहाँभित्र शङ्का उपशङ्काहरू कायमै छन्, केही हदसम्म मात्रै अहिले यो समाधान भएको, पूर्ण समाधान हुनलाई 6 महिनामा आम निर्वाचन हुन्छ हुँदैन, देश प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान्छ जाँदैन, हिजो गरेका भ्रष्टाचारका फाइलहरू खोलिन्छन् खोलिँदैनन्, झुटका खेती गर्नेहरूलाई कारवाही गरिन्छ गरिँदैनन् भन्ने विषयहरू अझै थुप्रै छ। अनि यो अब बनिने कानुनहरू संशोधन हुनु जरुरी छ। थुप्रै कानुनहरू संशोधन हुनु गर्नुपर्छ। त्यो समय आउँछ। तर अहिले भनेका ती अहिले मिडियामा देखेका अकुत सम्पत्ति आर्जन गरेर घरमा सुनको मूर्तिहरू राख्नेदेखि सुन बोरा बोरामा राख्नेदेखि डलरका बोरा बोरा राख्ने नेताहरूको घरमा र विदेशी रक्सीहरू सोरुम जत्तिकै डिलर जत्तिकै राख्ने नेताहरूको भोलि छानबिन हुन्छ हुँदैन। त्यो बोराको बोरा पैसाहरू नेताहरूको घरमा हुनु त्यो उचित हो कि होइन, त्यो छानबिन हुन्छ हुँदैन, त्यो धेरै अहिले फुटेजहरूमा आएको छ। त्यसो भएको कारणले गर्दाखेरि विशेषतः ती मृतक जेनजीहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली दिँदै जेनजीहरूले जुन परिकल्पना गरेको, जुन सोचेका कुराहरूलाई अब आउने अन्तरिम सरकारले कतिको एड्रेस गर्छ भन्ने कुरा हुन्। साँच्चै नै शङ्का गर्ने ठाउँहरू भनेको नै साँच्चैका रियल जेनजीहरू अहिले पनि हस्पिटलको बेडमा छटपटाइरहेछन्, अङ्गभङ्ग भएका छन्। त्यसकै मौकामा नक्कली जेनजीहरू एकदम सक्रिय भएर यो छोटो समयमै आएको उपलब्धिलाई हामीले गुमाउने पो हो कि भन्ने पनि अरू अझै पनि शङ्काहरू पनि छन्, उपशङ्काहरू छन् र त्यो सोचेअनुसार काम हुन्छ कि हुँदैन भन्नेहरू शङ्काहरू अझै छन्। थुप्रै शङ्काहरूको बिचमा हामीले अहिले सकारात्मक भएर अगाडि बढ्नुपर्ने हामीसँग बाध्यता पनि छ। सबै शङ्कै गरेर मात्रै पनि समाधान हुँदैन, तर हिजो जति पनि हामीले भनेका गरेका शङ्काहरू थिए ती साबित भएको कारणले गर्दाखेरि भोलि पनि त्यस्ता नहोस् भन्ने हाम्रो ठुलो एउटा यो विचार, हाम्रो यो बुझाइ हो। जस्तो बालेन्द्र शाहकोपट्टि हिजै हामीले शङ्काहरू गरेका थियौँ, रवि लामिछाने होइन शङ्का घाराभित्रै थिए। अब अहिले अन्तरिम सरकारका प्रमुख सुशीला कार्कीज्यू बन्नुभएको छ, धराने चेली पनि हुनुहुन्छ उहाँ, धरान माइतीघर। र विगतमा उहाँले गर्नुभएको कार्य सम्पादनहरू कति राम्रा भयो होला, कति नराम्रा भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर अब उहाँको कार्य सम्पादन कस्तो हुनेछ, निर्णयहरू कस्तो हुनेछ भनेर उहाँलाई पनि चुनौती छ। र हामी आशा गर्छौँ उहाँले जति पनि कामहरू गर्नुपर्छ स्वनिर्णयले गर्नुपर्छ, सुझबुझमा गर्नुपर्छ, ताकि प्रभावमा हिजो जस्तै प्रभावमा परेर निर्णयहरू गर्न थाल्यो भने फेरि त्यो भिडहरू त्यता पनि मोडिनु सक्छ। त्यसो भएर अब एक किसिमको माहौल बनाएको छ, एक किसिमको चेतना आएको छ। हिजो जान अन्जानमा गरे होलान्, त आफ्नो ठाउँमा छ, तर अब गर्नुहुन्न रहेछ है भनेर त्यो चेत खुलाइदिएको छ। त्यो र खोल्नु पनि पर्छ। र अब हरेक किन एक पैसा होस् नहोस्, एक रुपियाँमा 100 पैसा हुन्छ, 100मा एक पैसा किन नहोस्, एक पैसा लिँदा खाँदा गर्दा पनि बुझेर गर्नुपर्ने एउटा चेत खुलाइदिएको छन्। र गलत गर्नुहुन्न, गलत गरेको परिणाम गलतै हुन्छ है भनेर त्यो चेत खुलाइदिएको छ जेनजीहरूले। सम्पूर्ण जेनजीहरूप्रति हाम्रो चाहिँ तपाईँहरूप्रति एकदम संवेदना छ मृतकप्रति, र तपाईँ घाइते हुनुभएपछि शीघ्र स्वास्थ्य लाभको कामना छ। तपाईँहरू उठ्नुपर्छ, तपाईँहरू निको हुनुपर्छ, तपाईँहरूले अझै पनि खबरदारी गर्नुपर्छ। तपाईँहरूको पछाडि तपाईँका अभिभावकहरू पनि तपाईँहरूसँगै साथमा साथ काँधमा काँध मिलाउन पक्कै आउनेछन् र आउँछन् पनि। त्यसो भएको कारणले गर्दाखेरि अब हावा आयो, बाढी आयो, सकियो होइन। अब त्यस पछाडि पनि थुप्रै चुनौतीहरू हुन्छन्, बाढीले थुप्रै बिगार गरेको हुन्छन्, त्यसलाई पुनर्निर्माण गर्नु छ, पुनर्निर्माण गरेर हिजोभन्दा राम्रो बनाउनु छ, त्यो अर्को चुनौती छ। त्यसको लागि पनि नेपालैभरि रहेका जेनजी साथीभाइहरू, भाइ बहिनीहरू अब निर्माणमा पनि जोडिनुपर्छ। त्यसै गरी हर्क साम्पाङ अभियानबाट गरिएका श्रमदानबाट बनेका यी पार्कहरूको दृश्य तपाईँलाई देखाउनु कारण त्यो हो। तपाईँहरू पुनर्निर्माणमा लाग्नुपर्छ, श्रमदान गर्नुपर्छ। देश बनाउनलाई अब हामीलाई अरबौँ अरब ऋण लिएर भन्दा पनि आफ्नै माटोको परिश्रमले, मेहनतले हामी आफैले नै विकास गर्नुपर्छ भन्न चाहन्छु म। यो अहिले श्रम शक्ति पार्कमा देखिएको यो संरचनाहरू श्रमदान र आर्थिक दानबाट बनेको हो, यो कुनै बजेटबाट नबनिएको हुनाले यसलाई हामी माया गरेका छौँ। त्यसो भएको कारणले यो हाम्रो अपनत्व छ, यसमा हामीले बनाएको भनेर, र यसले हरेक दिन नगरलाई हजारौँ रुपियाँ आयको स्रोत बनाइदिएको छ। धरान यही श्रमदान बढेको पार्कले बनिरहेछ, बाँचिरहेछ, बाँच्दैछ। त्यसो भएको हुनाले अब यस्ता पार्कहरू, यस्ता संरचनाहरू देशैभरि निर्माण गरिनुपर्छ। त्यो मेचीदेखि महाकाली मात्रै नभएर लिम्पियाधुरासम्म अब हामीले भन्नुपर्छ। हिजो महाकाली मात्रै भन्छौँ, अब हामी लिम्पियाधुरासम्म हामीले यस्ता विकासहरू गर्नुपर्छ भन्न चाहन्छु सम्पूर्ण जेनजीहरूमा। र यो छोटो समयमा आएको परिवर्तनलाई हामीले संरक्षण गर्दै यसबाट हामीले धेरैभन्दा धेरै अझै फाइदाहरू लिनुपर्छ, देशले फाइदा लिनुपर्छ भन्न चाहन्छु सम्पूर्ण जेनजीहरूमा।
ल आज दर्शक महानुभाव, यहाँले म संस्कृत पार्कको यो एसडिबी रोजगारमा छ। सानो नानी यहाँनिर खाली खुट्टा यस्तो रमाइरहेको छ, चिप्लिन्छ है। आहा, ए लड्छ है, लड्छ है, लड्छ है। ए ए ए ए ए लु यता हेर्नुहोस् त यता। आहा है। ल यसरी सानादेखि ठुला नानीहरू पनि यहाँ रमाउँछन् पार्कमा। आहा, सानो पर्यटक है। ओ चिप्लिन्छ है यहाँ। नछोडिदिनु, यो ढाड हुँदै लाग्छ कि। दिदी बहिनी हो, दिदी बुढी होइन, दिदी बहिनीहरू। यो पार्क चाहिँ दिदी बहिनीहरूले बनाएको कि, अनि दिदी बहिनीहरूकै राखेको मूर्ति। अहिले रोजहरू छैनन्, तर पनि यहाँ आन्तरिक पर्यटकहरू आएर यहाँनिर फाउन्टेनमा फोटो खिचाउनुहुन्छ। आज व्यापक पानी परेको कारणले गर्दा भर्खर खुल्यो र भर्खर मात्रै अलिअलि आउन थाल्नु भयो, नभए आज दिनभरि पानी, ठुलो पानी परेको कारणले नि अझै खोलामा बाढी चलिरहेछ। यहाँ देखिरहनुहुन्छ यहाँ बाढी। ल, दाताहरूले दान गर्नुभएको माछाको अवस्था यस्तो छ है। अहिले यति धेरै छ माछा देख्न सक्नुभएको छ यहाँ। अझै ल सानो ठुलो माछाले सानो माछा खाने त, ल फप्पै खाइदियो, ल फेरि निकाल्यो। त्यो सेतो चाहिँ टल्किरहेको चाहिँ ठुलो माछा है, ए सानो माछा खाँदै निकाल्दै खाँदै निकाल्दै गर्नु। हो, यति ठुलो भयो यो माछाहरू अहिले चाहिँ। अझ त्यो सुरुको माछाहरू अपराधीहरूले खाइदिए मारेर, नत्र निकै ठुलो हुने थिएछ सुरुको लड्को भए त। यो पछिको लड्कोहरू झाँक्री आनन्दले झाँक्री बसिरहेछ दर्शक महानुभावहरू। यसरी हजारौँ श्रमदाता र दाताहरूको मेहनतबाट यो बनिएको पार्क हो यो। यहाँ हिजो यो फोहोर फाल्ने केही न कामको ठाउँलाई यो पार्कको रूपमा यसरी हरियाली बनाउनु हुने हाम्रा विष्णु याक्खा दिदी र रामबहादुर फागु, उहाँहरूको अथक मेहनत छ यो गार्डनिङमा, यो एरियामा चाहिँ हाम्रो दाताहरूको। यसरी हामीले रेखिदिएछौँ कहाँबाट कति भनेर। र पनि अझै पनि विश्वास गर्दैनन्, अझै शङ्का गर्छन्।
जसले चाहिँ अहिलेसम्म 1 रुपियाँ सहयोग गरेको छैन र उठाएर यस्तै गरेकाहरू पनि छन् र अहिलेसम्म सार्वजनिक नगरेकाहरू पनि छन्। तिनीहरूले नै अहिले खालि अडिट खै अडिट खै भन्छन्। हाम्रो अडिट यही हो, यहाँ यसरी दिनुभएको छ र यहाँ खर्च गरेछौँ। यसलाई हामीले बढाइ चढाइ गरेर मूल्य बढाएर यसरी अनियमितता गरेछौँ भने आएर चेक गरेर नाप जाँच गरेर नै अहिले त निस्किन्छ स्क्वायरको हिसाबले होइन, निकाल्दा भइहाल्यो। तर बिना आधार चाहिँ यहाँ अनियमितता गरो भनेर आरोपहरू लागिरहेछ। खबरदार, त्यस्ता कार्यहरू नगरौँ होला, किनभने यो संरचनाहरूले नै बताइरहेछ। र अरू संरचना बजेटबाट बनेको संरचनाहरूको हिसाब निकालौँ, कति आय भयो कति व्यय भयो, त्यसबाट पनि प्रष्ट हुन्छ यहाँ गलत भयो कि सही भयो भन्ने कुराको। ल दिनभरिको झरी पछाडि खुलेको यो अहिलेको आकाश र घाम यहाँ देखिराख्नु छ। यहाँ शान्त छ, अहिले खुलेको छ दिन। त्यस्तै नै अब यो हाम्रो विषम परिस्थितिलाई हामी बिस्तारै खुल्दै मुलुकको हितमा अगाडि बढाउँ भन्दै कहाँबाट हेरिराख्नुपर्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दै आजको मेरो विशेष अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँला।